साथीहरू, नमस्ते। हिजो मैले लेटर राइटिङको पार्ट 1 लिएर आइसकेको छु। आज म लेटर राइटिङको पार्ट 2 भन्ने शीर्षक लिएर आएको छु। हिजो हामीले छवटा पार्टहरू लेटरका छलफल गऱ्यौँ। आज म यसलाई केही समरी तरिकाले गई आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति माग्छु। छवटा पार्टमध्ये सबैभन्दा पहिले हामीले the heading consisting of हेडिङमा खास गरी the writer's address and the date भन्ने हामीले छलफल गऱ्यौँ। यसलाई खास गरी अहिले हजुरले राइट साइडमा पनि लेख्न सक्नुहुन्छ र लेफ्ट साइडमा पनि लेख्न सक्नुहुन्छ, टपमा लेख्नु होला। दोस्रोमा हामीले ग्रिटिङ अथवा सलुटेसन भन्यो। ग्रिटिङ भनेको हजुरको मोरल हो र हजुरको सबैभन्दा महत्त्वपूर्ण भाग भनेकै लेटरमा ग्रिटिङ हुन्छ, किनभने यसले हजुरको आचरणलाई पनि देखाउँछ। तेस्रो नम्बरमा हामीले छलफल गऱ्यौँ the body of the letters अथवा the communication or message. हामीले भन्न खोजेको कुरालाई विस्तृत रूपमा व्याख्या गर्ने मुख्य पार्ट नै यही हो हाम्रो। चौथो नम्बरमा हामीले टेकिङ कन्क्लुजन होइन, टेकिङ कन्क्लुजनको बारेमा हामीले छलफल गऱ्यौँ, कसरी कन्क्लुजन लेख्ने भनेर हामीले भन्यौँ। र त्यसपछि हामीले टेकिङ लिभ अथवा कन्क्लुजन अनि सिग्नेचर भन्ने हामीले भन्यौँ। सिग्नेचर पार्टमा सिग्नेचर पार्ट पनि हामीले हिजो छलफल गऱ्यौँ। र त्यस पछाडि अन्त्यमा हामीले खाम बनाउने, कसरी खाम बनाउने र फ्रम र त्यो कसलाई लेखिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। र आज हामीले यसलाई मोडल बनाएर हामीले छलफल गर्दैछौँ। हेडिङ भनेको हजुरले लेफ्ट र राइटमा, जस्तै यहाँ वीरेन्द्रनगर, यहाँ हेर्नुहोस् त, मैले कर्सरले देखाएको, यसलाई हजुरले लेफ्टमा पनि लेख्न सक्नुहुन्छ, यो साइडमा पनि हजुरले लेख्न सक्नुहुन्छ र यसलाई हजुरले यो साइडमा पनि लेख्न सक्नुहुन्छ हजुरले। र प्रायः यो पुरानो अनुसार हामीले यही साइडमा लेख्छौँ। त्यसपछि हामी सलुटेसन अथवा ग्रिटिङ भन्ने पार्ट यसमा जान्छ। हामी यो सलुटेसन अथवा ग्रिटिङ भन्ने पार्टमा हामी गयौँ। ती पार्टमा गइसकेपछि यो दोस्रो पार्ट हो। यसलाई हजुरले आफ्नो यसलाई जस्तै तपाईँको यदि रिलेटिभ हुनुहुन्छ होइन, तपाईँको रिलेटिभ हुनुहुन्छ भने हजुर रिलेटिभलाई जस्तै to member of your family, for example, यदि तपाईँको रिलेटिभ हुनुहुन्छ भने डियर फादर, डियर मदर्स होइन, डियर अङ्कल इटिसी लेख्नुहुन्छ। यदि हजुरको फ्रेन्ड छ, यदि साथी छ भने डियर मनोज होइन, यदि my dear Manju लेख्नुहुन्छ। It means to friend it will be साथीको लागि लेख्दा। यदि बिजनेस लेटर हो, to business people it will be बिजनेसको लागि हामीले डियर सर अथवा डियर म्याम भनेर लेखिन्छ। त्यसपछि हामीले तेस्रो हामीले छलफल गऱ्यौँ communication or body of the letters. Write in paragraph. Body लेख्दाखेरि सबैभन्दा पहिले प्याराग्राफ स्टाइलमा लेख्नुपर्ने हुन्छ। प्याराग्राफ स्टाइलमा लेख्नुहोस्। त्यसपछि use simple direct language and short sentence होइन। हजुरले लेख्दाखेरि त्यसपछि के गर्नुहोस् भने use simple direct language and short सेन्टेन्सलाई प्रयोग गर्नुहोस्। यो गर्नुभयो भने तपाईँले भन्न खोजेको कुरालाई चाहिँ तपाईँले के हुन्छ, क्लियर रूपमा भन्न सक्नुहुन्छ। जस्तै use simple direct language and short sentence. त्यसपछि हजुर जानुहुन्छ लजिकल। लजिकल अर्डर भनेको क्रमबद्ध तरिकाले हजुरले लेटर लेख्दै जानुहोस्। त्यसपछि हजुर राइट निटली, एकदम क्लियर, तपाईँले भन्न खोजेको कुरालाई क्लियर तरिकाले लेख्नुहोस्। यदि तपाईँले भन्न खोजेको कुरा क्लियर लेख्नु भएन भने पढ्ने मान्छेलाई होइन, जो तपाईँको लेटर रिसिभर हो उहाँलाई अलि कन्फ्युजिङ हुनसक्छ। त्यसपछि अन्त्यमा हजुरले माइन्ड your punctuation mark अथवा करेक्ट पङ्क्चुएसन मार्क्सलाई ध्यान दिनुहोस्। कहाँ पङ्क्चुएसन मार्क प्रयोग गर्ने हो त, जस्तै फुल स्टप प्रयोग गर्ने ठाउँ कुन ठाउँ हो होइन, अथवा फुल स्टप भयो, हाइफन भयो, कमा भयो, डबल इन्भर्टेड कमाहरू भए। यसको बारेमा विस्तृत जान्नको लागि हजुरले मेरो यस बाबुराम एजुकेसन च्यानलमा पङ्क्चुएसन भन्ने भिडियोलाई हेर्नुहोला, त्यसमा हजुरलाई डिटेलमा दिएको छ। लागौँ चौथो नम्बरमा taking leave subscription. Taking leave subscription हेर्नुहोस् त, सब्सक्रिप्सन होइन, काउन्टेस अथवा लिभ टेकिङ्स होइन। यसमा हजुरले खास गरी your sincerely, your sincerely अथवा हजुरको your sincerely friend होइन, त्यसपछि हजुरले your फेथफुल्ली इटिसी भनेर हजुरले भन्न सक्नुहुन्छ। यदि इन्फर्मल हो भने your lovely friend, your lovely son, daughter भनेर हजुरले लेख्न सक्नुहुन्छ। त्यसपछि हजुरले सिग्नेचर अर नेम अफ the writers, तपाईँले लेखेको, तपाईँले लेख्नु भएको आफ्नो नाम लेख्नुहुन्छ। Your faithfully, your sincerely अथवा your lovely सन पछाडि हजुरले आफ्नो नाम लेख्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, your sincerely Manoj Khanal भन्ने यहाँ लेखिएको छ। यस्तै हजुरले पनि आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अब हामी खाम कसरी बनाउने त? खाम जस्तै हामीले चिठीको लास्टमा खाम बनाइन्छ नि, हो त्यो खाम। फ्रम भनेको तपाईँले र कसलाई, लाई भनेको ले र लाई नेपालीमा, कसले पठाउने हो र कसलाई पठाउने हो भन्ने भने यो चिठीमा मनोज खनालले लेख्नुभयो र मन्जु खनाललाई पठाउनु भयो। कहाँदेखि लेख्नुभयो? नुवाकोट 8 ताराखाँची अर्घाखाँचीबाट लेख्नुभयो। कता पठाउनु भयो त? कुन ठाउँमा? छिन्चु 12 सुर्खेतमा पठाउनु भयो। अब हामी काइन्ड अफ लेटर, लेटर कति प्रकारको हुन्छ त? Personal letter, the letters written to relative and friend. Personal letter आफ्नो रिलेटिभ र साथीहरूले लेखिन्छ। बिजनेस लेटर भनेको बिजनेस लेटर, बिजनेस लेटर भन्नाले the letter written to the businessman, editor or newspaper of news पेपरलाई लेखिन्छ भन्न खोज्यो। Similarly, official letter, the letter and application address to official of different categories. फरक फरक क्याटेगोरिजमा अफिसियल लेटरहरू लेखिन्छ भन्न खोजेको हो। सोसियल लेटर, अहिले सोसियल लेटर भन्नाले the letter of formal and informal invitation or party, ceremonies and the function, विभिन्न फङ्सनहरूमा अहिले लेखिन्छ, लेख्ने चिठीलाई सोसियल लेटर भनिन्छ। लेटर चार किसिमको हुन्छ। पर्सनल लेटर भयो, एउटा पर्सनल लेटर भयो, दोस्रोमा हजुरको बिजनेस लेटर भयो, तेस्रोमा हजुरको अफिसियल लेटर भयो, चौथोमा हजुरको सोसियल लेटर भयो। लेटर भनेको चार किसिमको हुन्छ, अथवा हजुरले यसलाई फर्मल र इन्फर्मल लेटर पनि भन्न सक्नुहुन्छ। फर्मल लेटर, इन्फर्मल भन्नाले रिलेटिभ लेटर्स भयो र फर्मल लेटर्स भन्नाले अफिसियल लेटर भयो। अब आज हामी छलफल गर्दैछौँ पर्सनल लेटर कसरी लेख्ने, पर्सनल लेटर कसरी लेख्ने भन्ने भने personal letter are written to relatives and friends, होइन, रिलेटिभ र साथीहरूलाई लेखिन्छ पर्सनल लेटर। तपाईँको रिलेटिभ जो जो हुनुहुन्छ नि तिनीहरूलाई लेखिन्छ। This should be written in an easy style, एकदम सजिलो स्टाइलले लेखिन्छ भन्न खोज्यो। In personal letter the proper form of address is written like this. अब हामीले पर्सनल लेटरलाई कसरी लेख्छौँ त? जस्तै हेर्नुहोस् त, dear father, mother, dear brother, sister, my dear Ram, my dear होइन सीता, इटिसी गरेर हामीले पर्सनल लेटरलाई लेख्छौँ। जब हामी यति पर्सनल लेटरलाई लेखिसकेपछि हामीले अब के गर्छ त? Introduction of the letter start like, अब लेटर यसरी सुरुवात गर्नुहोस् भन्न खोजेको हो। जस्तै I got your letter last Friday, होइन, I got your letter last Friday. I am really glad to receive your letter. म एकदमै खुसी छु तपाईँको चिठी प्राप्त गरेर। Many thanks for your letter. तपाईँलाई धेरै धन्यवाद छ त्यो पत्रको लागि, तपाईँलाई धेरै धन्यवाद छ त्यो पत्रको लागि, होइन, तपाईँलाई धेरै धन्यवाद छ त्यो पत्रको लागि। It has become very long since I wrote you the letter, होइन, धेरै लामो समय since it has become very long since I wrote you the letters भन्नुभयो। फेरि नेक्स्टमा it gives me pleasure to inform you that, अब यस पछाडि हजुरले लेख्दै जानुपर्छ। अब तपाईँले के लेख्ने हो होइन, it was kind of you to write भनेर यसरी हजुर लेख्नुहुन्छ अर्को सेन्टेन्स। अथवा I am writing to tell you that about which topics are going to write. तपाईँले जुन टपिक्समा लेख्दै जानुहुन्छ त्यो टपिक्सको बारेमा हजुरले छलफल गर्नुहुन्छ अथवा त्यही टपिक्सको बारेमा हजुरले लेख्दै जानुहुन्छ। Next, I am sorry that I could not inform you early. म क्षमा याचना माग्छु कि मैले यसभन्दा अगाडि तपाईँलाई इन्फर्म गर्न सकिनँ भनेर। Similarly, I could not help smiling as I read your letter, होइन, स्माइलिङ भन्दा तपाईँले सुन्नुभएको छ नि, हो। सिमिलरली अब अर्को पनि केही इक्जाम्पल छ। It is a long time since I wrote you, धेरै समयमा मैले तिमीलाई लेख्दैछु भनेर। यीहरू केही इक्जाम्पल मात्रै हुन्, यही इक्जाम्पलहरूले हजुरलाई पुग्छ, फुलफिल हुन्छ भन्न खोजेको होइन। यो त मैले केही कमन इक्जाम्पलहरू लिएको हो। यी इक्जाम्पलहरूले हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछ भन्ने आशा लिएको छु। अब हामी त्यस पछाडि अगाडि जान्छौँ।
आज हामी पर्सनल लेटरको बारेमा छलफल गरिरहेको छौँ। अब पर्सनल लेटरको नमुना, खास गरी यो लेटरको नमुना पर्सनल मात्रै हुँदैन, यो अफिसियल लेटर हो, सोसियल लेटर भयो हैन, यो सबै किसिमको लेटरको नमुना यही नै हो। सबैभन्दा पहिले हामीले हेडिङ लेख्छौँ। यो हेडिङ भन्ने हेर्नुहोस् है, हेडिङ हामीले लेख्दा जस्तै यो हेर्नुहोस् हजुरले, छिन्चु 12 सुर्खेत 15 अगस्त 2020 भनेर। अहिले हजुरले यसलाई यहाँ पनि लेख्न सक्नुहुन्छ, यो साइडमा पनि लेख्न सक्नुहुन्छ, हजुरले यहाँ पनि लेख्नुहुन्छ। जस्तै यो साइडमा पनि हजुरले अहिले लेख्न पाउनुहुन्छ अथवा अहिले दुवै साइडमा लेख्न सकिन्छ। त्यसपछि हामी जान्छौँ ग्रिटिङ। ग्रिटिङ जस्तै यहाँ डियर विपिन भन्ने भयो, यहाँ डियर विपिन भन्ने ग्रिटिङ भयो, दोस्रो पार्ट भयो। त्यसपछि बडी अफ the letter, यो बडी हेर्नुहोस्, यो बडी भयो। लेटरको मुख्य भाग नै यही हो। लेटरको मुख्य भाग तपाईँले भन्न खोजेको बडी यही हो। यो भागलाई एकदमै महत्त्वपूर्ण हुन्छ। यो बडी पार्ट भनेको तपाईँको एकदमै लेटरको सबैभन्दा महत्त्वपूर्ण भाग भनेकै यो बडी पार्ट हो। यो बडी पार्ट एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई जस्तै अब यसभन्दा पछाडि हामीले एउटा लेटरको नमुनै बताउनेछौँ। सबभन्दा पहिले हामीले हेडिङको बारेमा छलफल गऱ्यौँ, त्यसपछि ग्रिटिङ, पहिला हेडिङ भन्यौँ, त्यसपछि दोस्रो नम्बरमा हामीले ग्रिटिङ भन्ने भन्यौँ, तेस्रो नम्बरमा बडी अफ the लेटर्सको बारेमा हामीले छलफल गऱ्यौँ। त्यसपछि हजुरको अब चौथो नम्बरमा इन्डिङ, लेटरको इन्डिङ भन्न खोजेको त्यो तेस्रो नम्बरकै भित्र पर्छ यो। तपाईँले जुन लेटर लेख्दै हुनुहुन्छ त्यसको इन्डिङको बारेमा हो। त्यसपछि हजुर सब्सक्रिप्सनमा जानुहुन्छ, जस्तै यो लभली फ्रेन्ड्स, यो इन्फर्मल भएको कारणले यो लभली फ्रेन्ड हैन, यो इन्फर्मल लेटर भएको कारणले यो लभली फ्रेन्ड भयो। यदि तपाईँको फर्मल लेटर छ भने जस्तै your sincerely, your faithfully पनि लेख्नुहुन्छ हजुरले। त्यसपछि यहाँ सिग्नेचर भन्ने छ। सिग्नेचर भनेपछि मनोज खनाल नाम लेखियो र तपाईँले यो साइडमा सिग्नेचर पनि हान्नुहुन्छ, अन्त अति उत्तम हुन्छ। र अन्त्यमा हजुरले खाम बनाउनुहुन्छ, जस्तै यहाँ हेर्नुहोस् त, यो खाम बनाउनुहुन्छ। जस्तै यहाँ फ्रम र टु भन्ने हजुरले भेट्नुभयो नि, फ्रम र टु भन्ने हो। यो फ्रम भनेको कसले लेखेको हो त लेटर? मनोज खनालले लेख्नुभयो। कसलाई लेख्नुभयो? मन्जु खनाललाई लेख्नुभयो हैन। कहाँदेखि लेख्नुभयो? नुवाकोट 8 ताराखसे अर्घाखाँचीबाट लेख्नुभयो। अनि कुन ठाउँमा लेख्नुभयो? छिन्चु 12 सुर्खेत डिस्ट्रिक्टलाई लेख्नुभयो। यो तपाईँको लेटरका 6 पार्टको बारेमा हामीले छलफल गऱ्यौँ। सुरुमा हामीले के भन्यौँ? हेडिङ भन्यौँ। हेडिङ हामीले दुवै साइडमा लेख्न मिल्छ भनेर छलफल गऱ्यौँ। दोस्रोमा ग्रिटिङ। ग्रिटिङ फर्मल र इन्फर्मलमा फरक हुन्छ। पर्सनल लेटरलाई डियर, लभली हैन, तपाईँले जसरी सुरुवात गर्दा पनि हुन्छ एज लाइक, बट फर्मल लेटरमा चाहिँ डियर सर, डियर म्याम भनिन्छ ग्रिटिङ गर्दा। तेस्रो नम्बरमा बडी अफ the letters भनेको मेन लेटरको बडी के हो, पार्ट के हो भन्ने यहाँ छलफल गऱ्यौँ। चौथो नम्बरमा हामीले त्यही बडीको इन्डिङ कसरी लेख्ने, अन्त्य कसरी गर्ने भने जस्तै I hope there will be a peace and prosperity in your country and you will, अहिले हामीले छलफल गरिदिन्छौँ यस्तै। त्यसपछि हामीले सब्सक्रिप्सन भन्ने छलफल गऱ्यौँ। सब्सक्रिप्सन भनेको यो लभली फ्रेन्ड भन्ने छ यहाँ। त्यसपछि सिग्नेचर भनेको नेम लेख्यौँ हामीले, मनोज खनाल भन्ने भयो। अनि कसले लेख्यो त? अब खाम बनाउँदा यो कभर पेज खाम भयो। कसले लेख्यो त? फ्रम टु। फ्रम भनेको कसले लेख्यो र टु भनेको कसलाई लेख्यो भन्ने हो। मनोज खनालले मन्जु खनाललाई लेख्नुभयो चिठी। मनोज खनालले मन्जु खनाललाई चिठी लेख्नुभयो। कुन ठाउँबाट लेख्नुभयो? नुवाकोट ताराखसे अर्घाखाँचीबाट लेख्नुभयो। कुन ठाउँको लागि लेख्नुभयो? छिन्चु 12 सुर्खेतको लागि लेख्नुभयो। यहाँसम्म त हजुरले बुझ्नुभयो जस्तो लाग्छ। अब प्र्याक्टिकली नमुना एकचोटि हेरौँ। हेडिङ पार्ट, अब हामीले हेडिङ लेख्छौँ। Write letter to your friend in, हैन, आफ्नो साथीलाई अब चिठी लेख्नुहुन्छ हजुरले। जस्तै यहाँ हेर्नुहोस् त, हेडिङ पार्टमा हामीले यो लेख्यौँ छिन्चु हैन 12, यो भनेको हेडिङ पार्ट भयो। छिन्चु 12 सुर्खेत 15 अगस्त 2020 भन्ने भयो। त्यसपछि हजुरले यहाँ के गर्नुभयो? हेडिङ लेख्दै जानुभयो। हेडिङ लेखिसकेपछि हजुरले ग्रिटिङ डियर विपिन भन्ने लेख्नुभयो। त्यसपछि बडी पार्ट, तेस्रो नम्बरमा बडी पार्ट लेख्नुभयो। अब हेर्नुहोस्, बडी पार्टमा हजुरले लेख्दै जानुभयो। अब हजुरले जस्तै thank you very much, thank you very much For your letter, I found your letter waiting for me when I return from my tours. होइन, यसै गरेर यहाँ लेटरको सुरुवात भयो। As you wanted to know, I would like to describe the present condition of our country Nepal. हाम्रो नेपालको बारेमा उहाँले छलफल गर्दै हुनुहुन्छ, होइन, नेपालको प्रेजेन्ट कन्डिसनको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। As you know, the history of Nepal is full of ups and downs. नेपालको अहिले हिस्ट्री हेर्दा अप एन्ड डाउन भइरहेको छ रुलिङ सिस्टमको बारेमा, होइन। As you know, the history of Nepal is full of up and downs. The conflict between Maoist and the government has stopped, but we are in confusion whether Nepalese leader will establish peace and prosperity in our country or not. नेपालका लिडरहरूले त्यो पिस एन्ड प्रस्पेरिटी गर्न सक्छन् कि सक्दैनन् भन्ने हामीलाई अझै पनि कन्फ्युज छ। सो the होइन, so called the leader are fighting for chair, not for making the constitutional, होइन। They accuse each other for their fault. उनीहरूले एक अर्कामा आफूले दोषी लगाइरहेका छन्। This is not good. यो चाहिँ राम्रो होइन भनेर यसरी चिठी लेख्दै जानुभयो उहाँले। The present condition of education is not good and satisfaction. Children are being given the theoretical education instead of the practical and technical education. Nepali चिल्ड्रेन्सहरूलाई प्रायः के दिन्छ त? थ्योरिटिकल बढी दिन्छ, प्र्याक्टिकल र टेक्निकल एजुकेसन भन्दा नि बढी थ्योरिटिकल दिन्छ भन्यो यहाँ। Most of the Nepalese leader childs are studying in foreign countries and they encourage common people, होइन, civil people to ex war. आफ्नो छोराछोरीहरूलाई विदेशमा पठाउँछन् र पढाउँछन् र यहाँको सर्वसाधारणहरूले के गर्छन् त? सर्वसाधारणहरूलाई वारको लागि उनीहरूले इन्करेज गर्छन् भन्न खोजेको हो। त्यसै गरी हजुरले यहाँ देख्नुभयो, there is not job opportunity in our country. Most of the youth are being sent foreign country in search job. I think it happen due to carelessness of Nepalese leaders. Nepalese लिडरको अलिकति असावधानीपूर्वक अथवा दूरदृष्टि नभएर नै यस्तो परिस्थिति आएको भन्ने हुन्छ। तर एनिवे अहिलेको कन्डिसन चाहिँ एकदम राम्रो भइरहेको छ। जस्तै तपाईँको अहिले कोरोना भाइरसको सङ्क्रमणकालीन अवस्थामा, होइन, सबै बेरोजगार त विश्वलाई त्रसित बनाएको छ। यस्तो अवस्थामा पनि देशले अलिकति निकास निकालोस् अथवा लिडरहरूको भिजन एकदमै राम्रो होस्। I hope there will be the peace and prosperity in our countries, होइन भनेर यो चाहिँ जुन यो छ हजुरको, यो जति पनि छ यो बडी पार्ट हो हजुरको। यो छ नि जुन हो, यो अहिले मैले जुन कर्सरले सिलेक्ट गरेको यो के हो त? यसलाई बडी पार्ट भनिन्छ। तपाईँको यो के हो त? बडी पार्ट हो। यो बडी पार्टको तपाईँको अन्त्यमा जस्तै हेर्नुहोस् त, यहाँ हाइलाइट गरेको छ नि बोर्डले, हो, यो भनेको तपाईँको इन्डिङ, लेटरको इन्डिङ भन्न खोजेको हो। त्यसपछि त्यस पछाडि हजुरको सब्सक्रिप्सन हेर्नुहोस् त। सब्सक्रिप्सन भनेको your lovely friend भन्ने सब्सक्रिप्सन, यो चाहिँ your lovely friend भन्ने सब्सक्रिप्सन हो। सिग्नेचर भनेको नेम, जस्तै मनोज खनाल, यो सिग्नेचर हो। सिग्नेचर भन्नाले मनोज खनाल लेख्नुभयो, एन्डिङ। अब त्यसपछि तपाईँले खाम प्राय बनाइदिएन। अफिसियल लेटर यदि हजुरले अफिसमा पठाउँदै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा टाढा पठाउँदै हुनुहुन्छ भने खाम बनाइन्छ। जस्तै हेर्नुहोस् त, टु, होइन, फ्रम भयो, टु भयो, यसरी हामीले लेखिन्छ। जस्तै यहाँ हेर्नुहोस् हजुरको फ्रम भनेको कसले, होइन, कसले पठाउने हो? मनोज खनालले नुवाकोट 8 ताराखसी अर्घाखाँचीबाट लेख्दै हुनुहुन्छ। कसलाई लेख्नुभयो? टु भनेको टु मन्जु खनाल छिन्चुबार सुर्खेतलाई उहाँले लेटर लेख्नुभयो। आज हामीले लेटर कसरी लेख्ने र लेटरमा के के हुन्छन् मुख्य प्र्याक्टिकल्ली हामीले आज सिक्यौँ। जस्तै हजुरको यो भनेको फेरि अन्त्यमा म हजुरलाई प्रिस्क्राइब गर्दैछु, सर्टकटमा जाँदैछु म। यो इन्डिङ भाग भनेको यो भागलाई हामीले के भन्दो रहेछ? खामको भाग भन्छ। लेटरमा हामीले अन्त्यमा लेखिने भयो। अनि यो भाग जुन छ हजुरको, यो भाग सब्सक्रिप्सन र सिग्नेचर भागलाई हामीले यसलाई भन्यो है। यो लभली फ्रेन्ड्स मनोज खनाल भन्नेलाई हामीले भन्यौँ। अब त्यसै गरी हामीले यो बडी पार्ट भनेको यो हाम्रो बडी पार्ट भयो।
यो हाम्रो के भयो त? बडी पार्ट भयो। ग्रिटिङ पार्ट भनेको हाम्रो यो डियर बिपिन भन्ने ग्रिटिङ भयो, एरोले देखाएको छ। त्यसै गरी हजुरको हेडिङ पार्ट भनेको छिन्चु होइन, छिन्चुबारा सुर्खेत भन्ने भयो, यो हेडिङ पार्ट भयो। सिमिलरली हजुरको अब यो माथि नमुना भयो, यो नमुनालाई हेर्नुहोस् हजुरले, यो चाहिँ नमुना हो। यसलाई हजुरले डाउनलोड गरेर नि हेर्न सक्नुहुन्छ अथवा यसलाई हजुरले कपी गर्न पनि सक्नुहुन्छ। हामीले फर्स्ट अब कसरी लेख्ने, कसरी जस्तै फर्स्ट लाइन कसरी लेख्ने भन् खोजेर यहाँ 10वटा भनियो। I got your letter last Friday. I am really glad to receive your letter. Many thanks, many thanks for your letters. It has become very long since I wrote you the letter. It has me pleasure to inform you that होइन, it was kind of you to write. I am writing tell you होइन द्याट अब के लेख्नुहुन्छ। यसै गरी I am sorry that I could not inform you earlier. I could not help smiling as you read भनेर हजुरले भन्नुभयो। It is a long time since I wrote you भनेर हजुरले त्यसरी भन्नुभयो। यो चाहिँ हामीले 10वटा छलफल गऱ्यौँ। यसलाई हामीले सिमिलरली आजको हाम्रो टपिक थियो पर्सनल लेटर। पर्सनल लेटर कसरी लेखिन्छ र लेटरको नमुना के हो भनेर हामी पार्ट टूमा छौँ। पर्सनल लेटर उनको रिलेटिभ र फ्रेन्डलाई लेख्ने लेटर हो हाम्रो यो। के हो त? पर्सनल लेटर र रिलेटिभ र फ्रेन्डलाई लेख्ने हाम्रो यो पर्सनल लेटर। र पर्सनल लेटरलाई हजुरले जसरी हजुरले सब्सक्रिप्सन प्रयोग गर्दा पनि हुन्छ, dear father, mother, dear brother होइन, डियर सिस्टर्स अथवा my lovely sons, जसरी लेख्दा पनि हुन्छ। खास गरी लेटरका काइन्ड भन्नाले चार किसिमको हामीले पर्सनल लेटर भयो। त्यसपछि हजुरको बिजनेस लेटरको बारेमा छलफल गऱ्यौँ हामीले। त्यसपछि हामी अफिसियल लेटरको बारेमा छलफल गऱ्यौँ हामी। त्यसपछि हामीले सोसियल लेटरको बारेमा छलफल गऱ्यौँ आज हामीले। र यसभन्दा अगाडि हामीले यो छवटा पार्टको बारेमा हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। यो पार्टभरि छ हिजोको टपिक्सको बारेमा हामीले छलफल गऱ्यौँ। र फर्स्टमा हामीले के छलफल गऱ्यौँ हिजोको? The address of the writer, date भयो, ग्रिटिङ भयो, कम्युनिकेसन अर the message भयो, subscription or the leaving part भयो, सिग्नेचर भयो। र त्यसै गरी हामीले होइन सुपरस्क्रिप्सन भनेको हामीले खाम बनायौँ। र आजको यो टपिक्सले पक्कै पनि हजुरलाई सहयोग गर्यो होला भन्ने आशका साथै यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।